नमस्ते and welcome to one and only sports show Sports विकलीमा म सन्तोष गजमेर। सन् 1996मा बङ्गलादेश विरुद्ध पहिलो अन्तर्राष्ट्रिय म्याच खेलेको नेपालले त्यसयता धेरै फड्को मारेको छ। नेपालमा कुनै बेला मूर्खले खेल्ने र महामूर्खले हेर्ने भन्ने उपमा पाएको क्रिकेट खेलले आज सबैभन्दा धेरै लोकप्रिय खेलको बाटोमा कदम चालिसकेको छ। आज हामी नेपाली क्रिकेटको विगतका बारेमा चर्चा गर्नेछौँ। यसबाहेक क्रिकेट कोच तथा खेलाडीसँग गरिएको विशेष कुराकानीलाई पनि कार्यक्रममा उठाउनेछौँ। एएफसी एसियन कप फुटबल छनौट खेलका लागि नेपाली टोलीको घोषणा गरिएको छ। पुरा टिमका बारेमा आज हामी जानकारी दिनेछौँ। यसबाहेक भारत र अस्ट्रेलिया बीचको टेस्ट सिरिज, स्पेनिस लालिगा लगायतका गतिविधि पनि आज हामी उठाउनेछौँ। सुरुमा टुडेज टप स्टोरिज। नेपाली राष्ट्रिय क्रिकेट टोलीले अघिल्लो हप्ता मात्र केन्यासँग टियु मैदानमा दुईवटा म्याच खेल्यो। बर्सातका बीच भएको पहिलो म्याचमा होस् या त पराजयपछि जितको विश्वाससहितको दोस्रो म्याच, दर्शकको उपस्थिति उच्च रह्यो। पछिल्लो केही वर्ष यता नेपाली क्रिकेटले आफूलाई आम नेपालीको मन मस्तिष्कमा राख्न सफल भएको छ। सरकारी तवरबाट पर्याप्त सहयोग नरहे पनि खेलाडीको अथक प्रयासले नेपाली क्रिकेटलाई सफलताको पथमा अघि बढाइरहेको छ। आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्धको खेलपछि अब नेपाली क्रिकेट टोली 4 दिनपछिबाट सुरु हुने एसिसी इमर्जिङको तयारीमा छ। यसयता हामीले राष्ट्रिय क्रिकेट टिमका कोच र केही खेलाडीसँग विशेष कुराकानी गरेका छौँ। केन्या विरुद्धको खेल, इमर्जिङ कप र समग्र नेपाली क्रिकेटका बारेमा के भन्छन् कोच जगत टमाटा र खेलाडीहरू? Let's see.
कि राम्रो क्रिकेट खेलेर टिमलाई जिताउने सबैको लक्ष्य थियो र फर्स्ट म्याच आफ्नो चोटि हामी लस भयौँ, तर सेकेन्ड म्याचमा हामीले प्लानिङ गऱ्यौँ यस कि अब चाहिँ जुन जुन हामीले प्याचिङ गरेको थियौँ, हाम्रो ब्याटिङ साइड अलिकता जुन चाहिँ थियो त्यसमा हामी सुधार गर्नुपर्छ भनेर हामीले एउटा प्लानिङ गऱ्यौँ। त्यो प्लानिङ मुताबिक नै हामीले चाहिँ सक्सेस पनि भयौँ। जस्तो दिपेन्द्र ऐरीले म भन्छु एक्सिलेन्ट ब्याटिङ गर्यो, जसले कि सोचेको पनि थिएन कसैले कि यो मतलब टियु ग्राउन्डमा यत्रो क्राउडको अगाडि एउटा 17 वर्षको केटाले अन्डर 19बाट आएर यस्तो पर्फर्म गर्छ भन्ने कुरो। तर मलाई स्पेसली विश्वास थियो कि यस यिनले केही गर्न सक्छ। त्यसले गर्दा उसले 4 नम्बरमा हामीले पारस जुन नम्बरमा खेल्छ त्यो नम्बरमा हामीले खेलाएको थियौँ र उसले प्रुफ गरेर देखाएको यस म चाहिँ क्यापेबल छु नेपाल टिमको लागि। सो ओभरअल एउटा राम्रो प्रदर्शन गर्यो। एज अ बलिङ युनिटले पनि एकदमै राम्रो बलिङ गरेको छ। अल डिपार्टमेन्ट फास्ट बलर भनौँ या स्पिनर्सले स्पेसली बलिङ गरेको छ, त्यो हिसाबले चाहिँ फिल्डिङ पनि सपोर्ट गरेको छ, अलले दर्शकले पनि सपोर्ट गरिदिएको। त्यो हिसाबले हामीले सेकेन्ड म्याच इजिली रूपमा जित्यौँ होइन। सो ओभरअल भनौँ न दुईवटा म्याच जितेको राम्रो हुन्थ्यो, तर त्यही हो म्याचमा हार जित हुन्छ, अब राम्रो खेल्ने हो अगाडि गएर।
वेल, केन्या राम्रो नै टिम हो कि लाइक तपाईँले एसोसिएट क्रिकेटमा हेर्ने हो भने उनीहरूले जति ओडिआई क्रिकेट कुनै पनि कन्ट्रीले खेलेको छैन। अहिले अफगानिस्तान र आयरल्यान्ड माथि देखिन्छ, तर केन्या उहाँहरूभन्दा पहिले वर्ल्ड कप धेरै खेलिसकेको टिम हो होइन। सो उनीहरूको अहिले क्रिकेट स्ट्रक्चर धेरै राम्रो नभए पनि तर धेरै नै एक्सपिरियन्स्ड प्लेयर्सहरू पहिलादेखि खेलेको, एकजना कोलिन जुबाया भन्ने प्लेयर 2003को वर्ल्ड कप सेमी फाइनलिस्ट टिमको प्लेयर पनि हुनुहुन्छ उहाँ होइन। सो I mean team राम्रै थियो, तर हाम्रो लाइक दुइटै गेम जित्ने नै लक्ष्य थियो। फर्स्ट गेममा चाहिँ अलिकति पानीले गर्दा र हाम्रो गेम पनि त्यति राम्रो हुन सकेन। सो I mean overall अब जे भयो अब त्यसको मिस्टेक्सबाट सिक्नुपर्छ जस्तो लाग्छ अर्को गेममा जाँदाखेरि चाहिँ।
फर्स्ट म्याचमा जसले अब रन भएन होइन, धेरै राम्रो रन पनि भएन। सेकेन्ड म्याचमा राम्रो बोलिङ भयो हाम्रो होइन, अनि ब्याटिङ पनि राम्रो भयो। त्यो एउटा के हुन्छ नि, समटाइम एउटा कन्फिडेन्ट हुन्छ कि रन राम्रो भएपछि अब हामीले त्यो डिफेन्स गर्न सक्छौँ, 150 भएपछि हामीले रोक्न सक्छौँ। अब जहाँ अब रनै बनेन त्यसलाई रोक्न पनि धेरै एफर्ट लाउनु पऱ्यो होइन। अनि एफर्ट लाउन मतलब अब अर्को जुन टिम छ त्यसलाई थाहा छ हामीले जति गरे पनि दुईवटा गुड पार्टनरसिप, दुईजनाले 30 रन हान्यो, 60 रन बन्यो, 60 रनको पार्टनरसिप भयो। त्यसपछि के हुन्छ कि म्याच अघि जान्छ क्या। अब त्यस्तै अब सेकेन्ड म्याचमा हामीसँग त्यस्तै भयो। अब स्टार्टिङमा विकेट खस्यो दुईवटा होइन, एउटा गुड पर्फर्मेन्स, दुईजनाले 50 हान्यो, म्याच सकियो। किनकि जहाँ 100 रन बन्यो 50 रन आफ्नै आप बन्यो क्या।
अब लाइक होइन, सी अब हामीले फर्स्ट गेम हार्यो होइन, तर अब के त्यही पनि हामीले आशा चाहिँ हारेको थिएनौँ होइन। अब सेकेन्ड गेम थियो, सेकेन्ड गेम जित्यो भने अझै चान्स हुनसक्छ भन्ने हामीलाई थाहा थियो होइन। And we won the second match होइन। अनि होपफुली अब चारवटा गेम बाँकी छ होइन। एन्ड अब हुन्छ भने हामी सबै गेममा जित्ने प्रयास गर्छौँ होइन। अनि फेरि एकचोटि नेपाली जनताहरूलाई एउटा खुसी बनाउने मौका त्यो पनि छ होइन।
नेपाली धेरै कुरा छ हामीसँग, जसो कि सबभन्दा पहिला त क्रिकेट एसोसिएसन हुनु पऱ्यो नि, जसको आमा बुवै छैन ऊ कसो हुन्छ, त्यो पुरा कुरो बुझ्नु पऱ्यो, सबभन्दा ठुलो कुरो हेर्नुहोस्। त्यसले गर्दाखेरि क्रिकेट एसोसिएसन भयो भने चाहिँ म्याक्सिमम् म्याचेसहरू खेल्नु 50 ओभरको म्याचेसहरू खेल्नु पायो, बाहिर क्लबमा खेल्न जान सकिन्छ, या कोर्स गर्न कसैलाई पठाउन सकिन्छ, यी धेरै कुराहरू छ क्या, त्यसो डेभलप गर्न सकिन्छ। तर अब भन्ने कसलाई, आइसिसीलाई भन्ने कि एसिसीलाई भन्ने, कसैले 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 गर्दैन। तर एटलिस्ट कम्तीमा आइसिसीले हामीलाई म्याच खेल्न दिएको चाहिँ त्यति मात्रै छ, अरू another nothing to do. So कोसिस गरौँ कि यस क्रिकेट एसोसिएसन छिटोभन्दा छिटो होस् होइन, र नेपाली क्रिकेटको भविष्य अलिकता उज्जवल होस्।
अहिले जस राम्रै प्रिपेयर गरेका थियौँ, लास्ट 2 मन्थ्सदेखि गेम्सहरू भइरहेको थियो। सो सबै प्लेयर्सहरू खेलिराखेका हुनाले चाहिँ अलिकति सबैजना चाहिँ टचमा थियो भनौँ न। तर अब बिचमा चाहिँ यो चारवटा गेमको बिचमा चाहिँ पानी पर्ने सिजन पनि आउन लागेको छ होइन। सो त्यो ब्रेक चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। अब त्यो बेलामा चाहिँ अब त्यो भित्र नै अब क्यान पनि सायद बन्ला कि भन्ने हाम्रो आशा छ होइन। अनि त्यो भयो भने चाहिँ अब म्याचेसहरू सायद कतै बाहिर गएर खेल्ने नपाइन्छ कि के हुन्छ, अब त्यही अनुसार प्रिपेयर गर्नुपर्छ जस्तो लाग्छ।
एएफसी एसियन कप छनौट खेलका लागि नेपाली टोलीको घोषणा गरिएको छ। टोलीमा कस कसले स्थान बनाउन सफल भए यसबारे चर्चा गर्नेछौँ, तर ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ स्पोर्ट्स विकलीमा। सन् 2019मा युएईमा हुने एएफसी एसियन कप छनौट खेलका लागि नेपाली टोलीको घोषणा गरिएको छ। फिलिपिन्ससँग हुने पहिलो खेलका लागि शुक्रबार 20 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको हो, जहाँ नियमित कप्तान अनिल गुरुङ भने उत्कृष्ट 20 भित्र पर्न सकेनन्। स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डो पोर्चुगलको वर्ष खेलाडी घोषित भएका छन्। लिस्बोनमा सोमबार राति भएको एवार्ड समारोहमा रोनाल्डोलाई वर्ष खेलाडी अवार्ड प्रदान गरिएको हो। स्पेनिस जायन्ट रियल म्याड्रिडका Portuguese star striker Cristiano Ronaldo नवौं पटक पोर्चुगलको वर्ष खेलाडी बनेका छन्। रोनाल्डोले रियल म्याड्रिडका टिममेट पेपे र स्पोर्टिङ लिस्बोनका गोलरक्षक लुई पेट्रिसियोलाई पछि पार्दै अवार्ड जितेका हुन्। सन् 2007मा पहिलो पटक पोर्चुगलका वर्ष खेलाडी बनेका रोनाल्डोले अवार्डमा तेस्रो पटक ह्याट्रिक समेत गरेका छन्। 2010 र 2014 बाहेकका वर्षमा रोनाल्डो नै अवार्डको हकदार बन्दै आएका छन्। रोनाल्डोले गएको वर्ष आफ्नो नेतृत्वमा पोर्चुगललाई युरोकपको उपाधि दिलाएका थिए। यस्तै रियल म्याड्रिडलाई च्याम्पियन्स लिगको उपाधि दिलाउन पनि उनको महत्त्वपूर्ण भूमिका थियो। उनले यसअघि यस सिजन बालोन डियोर र फिफा वर्ष खेलाडीको अवार्ड समेत जितिसकेका छन्। च्याम्पियन्स लिग क्वार्टर फाइनलको खेल तालिका सार्वजनिक भएको छ। क्वार्टर फाइनलमा रियल म्याड्रिड र बायर्न म्युनिख भिड्दैछन्। यस्तै बार्सिलोनाले युभेन्टसलाई प्रतिद्वन्द्वी पाएको छ। यस्तै एथलेटिको म्याड्रिडले लेसेस्टर सिटी, बोरुसिया डर्टमुन्डले मोनाकोसँग खेल्ने भएका छन्। क्वार्टर फाइनलका खेलहरू अप्रिल 12बाट सुरु हुनेछन्। यो सानो जानकारीसँगै स्पोर्ट्स विकलीमा समेटिएका गतिविधि आजलाई यति नै। अर्को साता साताभरिका यस्तै खेलकुदका विविध जानकारीहरू लिएर आउने नै छौँ। तबसम्मका लागि म लगायत कार्यक्रम उत्पादनका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।